धनी बन्नुलाई बेसरी घोटिनु हुँदैन। याद गर्नुहोला, पैसा बढी कमाउने चक्करमा शरीरलाई धेरै घोट्नु हुँदैन। हाम्रो शरीर मेसिन होइन। मेसिन त धेरै चलाएर रोकाएन भने तातेर हिट हुन्छ। त्यही कारणले हामीलाई पैसा चाहिन्छ, तर पैसा कमाउने होडबाजीमा शरीरलाई नै सास्ती दिएर रातैभरि जागरण बसेर जागेर पैसा कमाउनु हुँदैन। काम हामीले दिउँसो गर्ने हो, राति हामीले शरीरलाई आराम गर्नुपर्छ। हितोपदेश 23:4 यसो भन्छ, धनी हुनुलाई बेसरी नघोट। 5 पदमा यसो भन्छ, धनको त पखेटा पलाएर उडेर गइजान्छ। हालेलुया। भन्नुहोस् त, धनी बन्नुलाई बेसरी घोटिनु हुँदैन। अब यहाँनिर हेर्नुहोस्, अन्य भाषा बोले तापनि, अगमबाणी गरे तापनि, स्वर्गदूत देखे तापनि, स्वर्गकै ट्रिपमा गएर आए तापनि, विशालको भाषामा फर्किनु पर्ने त पृथ्वी लोकमै हो। कि त तपाईँको शरीरलाई तपाईँको आत्माले छोड्नु पर्यो र तपाईँ सधैँभरि स्वर्गमै जानुहुनेछ। तर संसारमा चाहिँ जन्मिने बित्तिकै र मर्ने समयसम्म पनि पैसै चाहिन्छ। कुनै स्त्रीको जब गर्भमा एउटा शिशु आउँछ, एउटा बालक आउँछ, तब के उसलाई पैसा चाहिँदैन र? हस्पिटल जानु पर्यो, चेकअप गराउनु पर्यो, भिडियो एक्सरे गरेर हेर्नु पर्यो, त्यो गर्भभित्र भएको त्यो बच्चाको हेल्थ जाँच्नु पर्यो, आमाको जाँच्नु पर्यो, क्याल्सियम खानु पर्यो, जन्मिन्छ पढाउनु पर्यो, हुर्किन्छ विवाह गर्नु पर्यो, घर बनाउनु पर्यो, बाइक किन्नु पर्यो, जग्गा किन्नु पर्यो, सबै कुरामा हामीलाई पैसा चाहिन्छ। त्यसैले याद गर्नुहोला, तपाईँको घरमा आइफोन नहोला, तपाईँको घरमा मोबाइल राम्रो कम्पनीको नहोला, तपाईँसँग राम्रो कम्पनीको ब्रान्डको बाइक नहोला, तर यसको मतलब यो होइन कि बजारमा छैन। बजारमा छ, तर तपाईँसँग चाहिँ त्यसलाई किनेर आफ्नो बनाउने स्रोत अथवा रुपियाँ पैसा छैन। त्यसैले सुन्नुहोला, हो हामीलाई संसारमा रुपियाँ चाहिन्छ, आर्थिक चाहिन्छ, पैसा चाहिन्छ। विदेश जानु पर्यो, मेन पावरले पैसै माग्छ, छोरीहरूलाई विदेश पठाउनु पर्यो, कन्सल्टेन्सीहरूले पैसै माग्छ, अस्ट्रेलिया जानु पर्यो भने मात्रै, अब एक्ज्याक्ट मलाई थाहा छैन, तर मिनिमम पनि 20 लाख त माग्छै होला। जापानमा पनि माग्छ, कोरियामा पनि अलिअलि त चाहिनै हाल्छ, नाम निकालेर गएको भए तापनि, डिबीमा नाम निकालेर गएको भए तापनि अलिअलि त निकाल्नै पर्छ। पैसा बिना संसारमा बुझ्ने भाषामा पत्ता धरी हल्लिँदैन। बाइबलमा सोलोमनले भनेको छ, घुसले धेरै कुराहरू मिलाउँछ भनेको छ। अनि फेरि सोलोमनले यो भनेको छ, पैसाले धेरै समस्याको समाधान गर्छ, मनी डिफेन्स भनेको छ। यसको मतलब हामीलाई पैसा अवश्य पनि चाहिन्छ। अनि परमेश्वरले जसरी हाम्रो पापलाई धोएर धर्मी बनाउने, हामीलाई नरकबाट स्वर्ग लग्ने बाटो बनाउनु भयो, त्यसरी नै परमेश्वरले हामीलाई आर्थिक सङ्कटबाट, आर्थिक सङ्कष्टबाट, आर्थिक समस्याबाट, ऋणबाट, अभावबाट निकालेर समृद्धिको जीवनमा लाने बाटो पनि बनाउनु भएको छ। यसको मतलब तपाईँले चाहिँ त्यो बाटोलाई भएर हिँड्नु पर्यो। उदाहरणको लागि नेपाल विद्युत प्राधिकरणले पोल पोलमै बिजुलीको तार बिछाइदिएको छ। तपाईँले भन्नु पाउनुहुन्न मेरो घरमा बिजुली छैन, तपाईँको घरमा चाहिँ नहोला, तर नेपाल देशमा चाहिँ बिजुली छ, अथवा तपाईँको सहरमा चाहिँ बिजुली छ, तपाईँको घरमा नहोला। त्यसो भए के गर्ने त? तपाईँले जानु पर्यो, आवेदन दिनु पर्यो, उनीहरू आइदिन्छन्, जोडिदिन्छन्, मिटर बक्स लगाइदिन्छन्, अनि तपाईँले एभ्री मन्थ बिल पेमेन्ट गर्नु पर्यो। त्यसरी नै सुन्नुहोस्, परमेश्वरको वचनमा आशिष छैन, प्रतिज्ञाहरू छ त। धनी पार्ने प्रतिज्ञाहरू छ, निको पार्ने प्रतिज्ञाहरू छ, मुक्तिको प्रतिज्ञा छ, सुरक्षाको प्रतिज्ञा छ, धेरै प्रतिज्ञाहरू छ। बाइबल त प्रतिज्ञा ही प्रतिज्ञाको वचन हो। तर यो प्रतिज्ञाहरू त्यसै तपाईँको जीवनमा अटोमेटिकली स्वाट्टै पुरा हुँदैन। यसको लागि तपाईँले त्यो प्रतिज्ञालाई एक्टिभेट गर्नुपर्ने हुन्छ। आमेन। एउटा कुरा मनमा मस्तिष्कमा राख्नुहोस्, परमेश्वरले तपाईँ समृद्ध भएको, तपाईँको आर्थिक अवस्था बदलिँदै गएको, तपाईँ अभावदेखि निस्किएर प्रशस्ततामा बाँचेको उहाँ चाहनुहुन्छ। यो उहाँको इच्छा पनि हो। त्यही भएर बाइबलले भनेको छ, यीशु धनी भइकन पनि गरिब भएर आउनुभयो, ताकि उहाँको गरिबीले अब तिमीहरू उसो धनी बन्नु सक। आजको वचनले म तपाईँलाई पहिलो कुरा के बताउन चाहे भने, धनी बन्नुलाई बेसरी नघोटिनुहोस्। यसको अर्थ म बिचमा खोल्छु अहिले वचनको बिच भागमा। अर्को चाहिँ परमेश्वरको आशिषसँग जोडिएको मान्छे बन्नुहोस्। एउटा क्वेसन जहिले पनि मेरो मस्तिष्कमा रेज हुन्छ पढ्ने बेला, मेरो परिश्रम ठुलो हो कि गडको ब्लेसिङ ठुलो हो? अहिले संसारमा मानिसहरूले के गर्दैछ? For earn money they have to work. उनीहरूले काम गर्नुपर्ने हुन्छ, परिश्रम गर्नुपर्ने हुन्छ। तर आज म तपाईँलाई सोध्न चाहन्छु, परिश्रमको कमाइ ठुलो हो कि परमेश्वरको ब्लेसिङको ठुलो हो? परिश्रमको कमाइ तपाईँको स्यालेरी हो, त्यो तपाईँको जब हो, त्यो तपाईँको बिजनेस हो। त्यहाँबाट आउने फाइनेन्सियल जहिले पनि लिमिटेड हुन्छ। तपाईँ बिजनेस गर्नुभयो, तपाईँको इन्कम तपाईँको कस्टमरमा भर परेको हुन्छ। जुन दिन तपाईँको कस्टमर सकियो, तपाईँको बिजनेस सकियो। तपाईँले जब गर्नुहुन्छ, जुन दिन तपाईँको जब सकियो, तपाईँको इन्कम सकियो। अथवा तपाईँको हेल्थ बिग्रियो, छुट्टी माग्यो, तपाईँको काटिराखेको हुन्छ। किनकि लिमिटेड हुन्छ। जहिले पनि तपाईँको कमाइ, तपाईँको परिश्रम चाहिँ लिमिटेड हुन्छ, तर परमेश्वरको ब्लेसिङ चाहिँ ओभरफ्लो हुन्छ।
Yes.
मेरो कचौरा भरिएर पोखिन्छ। त्यसो भए के पास्टर बुवा काम नगर्नु होइन, काम नगर्नु त बाइबल अल्छे भनेको छ। काम गर्नुहोस्, तर परमेश्वरको आशिषसँग जोडिने व्यक्ति बन्नुहोस्।
Yes. Yes.
हालेलुया, हालेलुया, हालेलुया। भन्नुहोस् त, म काम गर्छु, परिश्रम गर्छु, व्यापार गर्छु, जागिर गर्छु, सोभाउ पैसा कमाउँछु,
काम गर्छु, व्यापार गर्छु, जागिर गर्छु, म पैसा पनि कमाउँछु,
तर मेरो समृद्धिको साँचो चाहिँ मेरो परिश्रम होइन, मेरो काम होइन, परमेश्वरको आशिष हो।
मेरो समृद्धिको साँचो परमेश्वरको आशिष।
हालेलुया, हालेलुया, हालेलुया। एउटा कुरा हामी प्रत्येक विश्वासीले बुझ्नुपर्ने हुन्छ, तपाईँले जतिसुकै कमाए पनि एक दिन तपाईँ शरीरमा वृद्ध भएपछि तपाईँको इन्कम तपाईँको शरीरको ताकत सँगसँगै स्टप हुन्छ। तर परमेश्वरको ब्लेसिङ छ नि त, तपाईँ वृद्ध हुँदाखेरि पनि स्टप हुँदैन। यो चाहिँ निरन्तर फ्लो भइरहेको हुन्छ। Not only flow, overflow. Hallelujah. Overflow भनेको के हो? भरिएर पोखिएको हो क्या। हालेलुया। त्यो दुध तपाईँले भाँडामा ठिकैले हाल्नुहोस् न, ग्यासमा राख्नुहोस् त, एकछिनपछि ओभरफ्लो भइहाल्छ। हो किन भन्नुहोस् त? पोखिन्छ, किनभने ग्यासले हिट गर्यो। यसरी सुन्नुहोस्, तपाईँ काम पनि गर्नुहोस्, तर हृदयमा चाहिँ नि परमेश्वरको आशिषमा जोडिनुहोस् कि ओभरफ्लो हुन्छ।
Yes.
मेरो एकजना छोरी छ अस्ट्रेलियामा, लकडाउनमा उसको 2 पटक स्यालेरी इन्क्रिज भयो, जबकि संसारको सबै मान्छेहरूलाई कम्पनीले कामबाट निकाल्दै थियो। रिसेन्टली मलाई फेरि अस्तिको शुक्रबार, सरी अस्तिको आइतबार उसँग मेरो केही समय कुराकानी भयो, फेरि मलाई उसले भन्यो मेरो फेरि स्यालेरी बढाइदियो।
Wow.
त्यसै भए उसले पनि त काम गरेको छ, उसको पनि स्यालेरी आउँछ, तर उसको स्यालेरी चाहिँ नि त एकदम बढेको बढेकै बढेको बढेको। किन? किनकि स्यालेरी काम गरे पनि, जब गरे पनि उसले परमेश्वरको आशिषसँग जोडिन सिकेको छ। हालेलुया। नम्बर 1 मा ख्रीष्टले हामीलाई आशिषमा सार्नु भएको छ। गलातीको पुस्तक 3 अध्यायको 13-14 पद, हाम्रो निम्ति श्राप बनेर ख्रीष्टले हामीलाई व्यवस्थाको श्रापबाट मोल तिरेर छुटाउनु भयो। हालेलुया। भन्नुहोस् त, म श्राप रहित हो। I am curse free. ममा श्राप छैन।
जुनसुकै व्यक्ति आओस्, परमेश्वरको आत्माले चलाउँदैछ मलाई, मैले छर्लङ्गै देखेँ भन्नुहोस्, तपाईँलाई भन्ला तपाईँसँग श्राप छ म काटिदिन्छु भन्ला, त्यसलाई भन्नुहोस् यीशुको रगतले नकाटेको श्राप तिमीले कसरी काट्छौ भनेर। यसको मतलब के हो? यीशुको रगतले बाइबलले भन्छ सबै श्रापबाट निकाल्नु भयो।
Yes.
होला तपाईँको लाइफमा अहिले समस्याहरू होला, विभिन्न सङ्कटहरू होला, विभिन्न अभावहरू होला, यसको मतलब यो होइन कि तपाईँमा श्राप छ। यसको मतलब चाहिँ यो हो, तपाईँलाई कसरी आशिषमा ट्याप हुनु त्यो चाहिँ आएको छैन। हालेलुया। यो होइन कि तपाईँमा श्राप छ, तर यो चाहिँ पक्कै हो कि तपाईँलाई आशिषमा कसरी कनेक्ट हुनु त्यो चाहिँ आएको छैन। ब्लुटुथ कनेक्ट हुन्छ, बुझ्नु भने परमेश्वरको आशिषमा तपाईँले उहाँको वचनलाई मान्नुभयो भने तपाईँ सिधै कनेक्ट हुन सक्नुहुन्छ। हालेलुया, हालेलुया, हालेलुया।
Amen. Hallelujah. Hallelujah.
तपाईँ मेरो घरको वाइफाईमा आउनुहुन्छ, तपाईँ मेरो घरको राउटरमा आएर तपाईँको घरको वाइफाईको पासवर्ड हालेर यहाँ एक्सेस तपाईँले गर्नु पाउनुहुन्न। तपाईँले मेरो घरको राउटरदेखि वाइफाई चलाउने हो भने तपाईँले मेरै घरको वाइफाईको पासवर्ड हाल्नुपर्ने हुन्छ। त्यसरी याद गर्नुहोस्, यदि तपाईँलाई परमेश्वरको आशिष चाहिएको भने तपाईँले उहाँकै वचनको पासवर्ड हाल्नुपर्ने हुन्छ।
Yes. Amen.
त्यो चाहिँ के हो? देऊ त तिमीहरूलाई दिइनेछ, दिनै पर्ने हुन्छ। कन्ट्याक्ट हुनुको लागि, कनेक्सनमा हुनुको लागि तपाईँमा श्राप छैन। I not curse, म श्रापित होइन, म ब्लेस छु,
Yes. Amen.
म आशिषित हो, आशिषको स्रोत हो।
Amen.
हालेलुया।
Amen. Hallelujah.
बाइबलले भन्यो ख्रीष्टले तपाईँलाई सबै श्रापबाट निकाल्यो भने नि अब म तपाईँलाई भन्छु आशिषित हुनु तपाईँको अधिकार हो।
Yes. Amen. Amen.
भन्नुहोस् त, आशिषित हुनु मेरो अधिकार हो।
आशिषित हुनु मेरो अधिकार हो।
को कोलाई आशिष मनपर्छ? हात उठाउनुहोस्। को कोलाई आशिष मनपर्छ? हात उठाउनुहोस्। सबै सुन्नुहोस् है, सबै मान्छेहरूले नि आशिष आशिष भनेको हामीले सुनेका छौँ, सुनेको छौँ नि होइन? ओके, त्यसो भए आज म तपाईँलाई आशिष चाहिँ वास्तवमा के हो त? हामी खालि भन्छौँ आशिष, परमेश्वरले आशिष दिनुभए पनि हुन्थ्यो, अथवा ऊलाई त कति आशिष दिनुभयो परमेश्वरले आशिष दिनुहुन्छ, मण्डली आउनुहोस् त। हामी धेरै सुन्छौँ आशिष आशिष आशिष। What is एक्ज्याक्टलीमा आशिष के हो? यो मैले भन्ने होइन, बाइबलले जे भन्छ छर्लङ्गै जस्ताको त्यस्तै कपी पेस्ट गरिदिन्छु तपाईँहरूलाई। व्यवस्थाको पुस्तक 28 अध्यायको 3 देखि यसरी भन्छ, तिमीहरूले सहरमा आशिष पाउनेछौ, गाउँ बस्तीमा आशिष पाउनेछौ। यहाँ तपाईँ कोही सहरमा हुनुहुन्छ, आशिष त्यहाँ पाउनुहुनेछ। गाउँ बस्तीमा कोही हुनुहुन्छ, आशिष त्यहाँ पाउनुहुनेछ। तिमीहरूका सन्तानमाथि आशिष पर्नेछ। विश्वासी बुवा आमा नडराउनुहोस्, मेरो सन्तान बिग्रिएला भनेर। परमेश्वरको आशिषले पछ्याइरहेको छ। हालेलुया, हालेलुया। अपराधी जतिसुकै भागे पनि नि कानुनको हात लामो छ क्या, खोज्छै खोज्छ, 20 वर्षपछि पनि पक्रिन्छ, किनकि कानुनले पछ्याइराखेको छ। त्यसरी नै तपाईँको सन्तानलाई पनि परमेश्वरको आशिषले पछ्याइराखेको छ, एक न एक दिन भेटाउँछै भेटाउँछ। हालेलुया। साथै खेतको उब्जनीमाथि, गाई बस्तुका बाछा बाछीमाथि, भेडा बाख्राका पाठा पाठीमाथि, तिमीहरूको डालो र तिमीहरूको पिठो मुछ्ने आरीमा आशिष पर्नेछ। बिजनेसमा भनेको, व्यापारमा भनेको, कुन कुरोमा हात लगाएको छौ, भित्र आउँदा र बाहिर जाँदा तिमीहरूले आशिष पाउनेछौ। तिमीहरूको विरुद्धमा आउने शत्रुहरूलाई परमप्रभुले तिमीहरूकै सामु विनाश गरिदिनु हुनेछ। उनीहरू एक बाटो आउनेछन् तर सात बाटो भाग्नेछन्। परमप्रभुले तिमीहरूको ढुकुटीमा र तिमीहरूको सबै काममा आशिष दिनुहुनेछ। भन्नुहोस् त, ढुकुटीमा के हो ढुकुटी भनेको?
ढुकुटीमा।
भण्डार भनेको। हरेक मान्छेको घरमा चाहिँ नि त ब्याङ्कमा खाता भए पनि घरमा एउटा हुन्छ क्या पैसा राख्ने अड्डा। को कोले बुझ्नुभयो? बुझ्नुभयो नि होइन? पहिला पहिलाको बोजूहरूले सुर्के थैली बोकेको जस्तै ब्याङ्कमा खाता होला, तर प्रत्येक घरमा एक एकवटा चाहिँ अड्डा हुन्छ क्या, त्यहाँ चाहिँ कटकटे नोट बसिरहेको हुन्छ, त्यहाँ चाहिँ ढुकुटी भन्छ। तपाईँको त्यो ढुकुटीमा पनि परमेश्वरले आशिष दिनुहुनेछ, तपाईँको सबै काममा आशिष दिनुहुनेछ। परमप्रभु तिमीहरूका परमेश्वरले दिनुहुने देशमा उहाँले तिमीहरूलाई आशिष दिनुहुनेछ। परमप्रभु तिमीहरूका परमेश्वरका आज्ञाहरू मानेर उहाँको मार्गमा हिँड्यौ भने, बटारियौ भने, बेसी जान्ने भयो भने होइन, उहाँका मार्गमा हिँड्यौ भने, चर्च आइज आइज भनेर भन्नु पर्यो भने होइन, आफै लुसु लुसु आयो भने। हालेलुया, हालेलुया। मेरो मनमा एउटा प्रश्न उठ्छ क्या, कसैले चाहिँ मान्छेलाई चर्च जानु मन पर्दैन हौ? अब तपाईँले भन्नुहुन्छ तपाईँ त पास्टर बाउ हुनुहुन्छ नि, तपाईँ त आउनै पर्यो नि। होइन, पास्टर भएको त भर्खर 3 वर्ष त भयो, 7 वर्ष पनि म कन्टिन्यू चर्च गएँ, कहिले पनि छोडिनँ। हालेलुया, हालेलुया। उहाँको मार्गमा हिँड्यौ भने आज्ञाहरू मानेर उहाँले तिमीहरूलाई शपथ खाएर प्रतिज्ञा गर्नुभए चाहिँ तिमीहरूलाई आफ्नो एक पवित्र जाति स्थापित गर्नुहुनेछ। तब पृथ्वीका समस्त मानिसहरूले तिमीहरू परमप्रभुका नाउँले बोलाइएका हो भने थाहा पाउनेछन् र तिमीहरूसँग डराउनेछन्। भन्नुहोस् त, हामीहरूसँग डराउनेछन्। कहिले सोधेको? कहिले? जब तपाईँको घरमा परमेश्वरको आशिष आएको देख्छ, जब तपाईँ शिर हुँदै गरेको देख्छ, जब तपाईँ टुप्पो हुँदै गरेको देख्छ। 11 पद, तिमीहरूलाई दिन्छु भने तिमीहरूका पुर्खाहरूलाई प्रतिज्ञा गर्नुभएको देशमा तिमीहरूका सन्तान, गाई बस्तु र भूमिको उब्जनीमाथि परमप्रभुले प्रशस्तै उन्नति दिनुहुनेछ। 12 पद, परमप्रभुले आकाश र आफ्नो प्रशस्तताको भण्डार उघारेर तिमीहरूको भूमिमा ठिक ऋतुमा झरी पठाउनुहुनेछ र तिमीहरूको हातका सबै मेहनतमा आशिष दिनुहुनेछ। तिमीहरूले धेरै जातिलाई ऋण दिनेछौ तर कसैबाट ऋण लिने छैनौ। कहिले? जुन दिन आशिष तपाईँको घरभित्र सट्टै छिर्छ। हालेलुया, हालेलुया, हालेलुया। यो वचन बोल्दै गर्दाखेरि यदि कसैले विश्वास गर्ने हिम्मत गर्नुभयो भने त्यो स्त्रीले भिडबाट पछाडिबाट आएर छुए चाहिँ आज विश्वासले छुनु भयो भने तपाईँको घरभित्र समृद्धि सट्टै छिर्छ। It's a spirit, it's a spirit. समृद्धि एउटा आत्मा हो। मलाई केही वर्ष अगाडि परमेश्वरले प्रार्थना गर्दा गर्दै भन्नुभयो अन्य भाषामा, you are pregnant भन्नुभयो। यो कुरा मैले मेरो सिनियर पास्टर बाबुलाई पनि सुनाएँ। मलाई त पवित्र आत्माले त तिमी त गर्भवती भयो भन्नुभयो भने, छोरा मान्छे म त गर्भवती हुनुहोस् हो मिल्दैन शरीरमा त। अनि उहाँले फेरि मलाई उहाँको आत्माले भन्नुभयो, स्पिरिटमा त गर्भवती भइस्, समृद्धिको आत्माले भन्यो। त्यहाँको दिनदेखि आजको दिनसम्म मेरो फाइनेन्समा परमेश्वरले बहुत आशिष दिनुभएको छ। यो स्पिरिट हो। अनि म तपाईँलाई बताउन चाहन्छु, यदि मैले बाहिरबाट ढोका ढकढक गरेँ भने परमेश्वरले भित्रबाट बाबा भनेर खोल्यो भने म भित्र पस्छु है, खोलेन भने फर्किन्छु। त्यही भएर यीशुले भन्नुभयो, हेर म ढोकामा उभिएर ढोका ढकढकाउँछु, यदि कसैले मेरो आवाज सुन्छ र खोल्छ भने त्यससँगै बस्नेछु, सँगै खानेछु।
Yes, amen.
आज धेरै विश्वासीहरूलाई समृद्धिको प्रचार मन पर्दैन। That's why गरिबीसँग नाता गहिरो भएको छ। That's why. हालेलुया। त्यही कारणले आज म तपाईँको मनलाई नयाँ पार्न चाहन्छु। समृद्धि मन पराउनुहोस्, परमेश्वरले तपाईँलाई समृद्धि पार्नुहुन्छ। अनि जब तपाईँ धनी बन्नुहुन्छ नि, सहायता गर्नुलाई मुठी खोल्नुहोस्। हालेलुया, हालेलुया, हालेलुया। आज तपाईँहरूको धेरैजना विश्वासीको घरमा ढोकामा समृद्धिले ढोका ढकढकाइराखेको छ। अब तपाईँकै हातमा हो, I receive भनेर ढोका खोलिदिनुहुन्छ कि आ भएको जहिले त्यही त्यही भन्नुहुन्छ। त्यो तपाईँकै इच्छा हो। किनभने वचन बोल्दै गर्दाखेरि सबैले विश्वास गर्छ भन्ने होइन। यीशुले जब प्रचार गर्नु भने बाइबलले यसो भन्छ, त्यहाँ उहाँले थोरै मान्छेलाई निको पार्नु बाहेक अरू केही गर्न सक्नु भएन, चाहनु भएन, होइन सक्नु भएन।
किन सक्नु भएन? शक्ति नभएर होइन, किनकि तिनीहरूको अविश्वासले गर्दा। Because of their unbelief. I believe Jesus. तपाईँले मलाई समृद्धि पार्नुहुन्छ।
Yes.
अब कसरी पार्नुहुन्छ, कहिले पार्नुहुन्छ, किन पार्नुहुन्छ, कोबाट पार्नुहुन्छ, त्यो तपाईँको जिम्मा हो। दिमाग धेरै चलाउँदिनँ म। I believe, म विश्वास गर्छु। हालेलुया, हालेलुया, हालेलुया। मैले आज तिमीहरूलाई दिएका परमप्रभु तिमीहरूका परमेश्वरका आज्ञाहरूमा ध्यान दिएर ती होसियारी साथ पालन गर्यौ भने, पालन गर्यौ भने, पालन गर्यौ भने परमप्रभुले तिमीहरूलाई पुच्छर होइन तर शिर बनाउनु हुनेछ। हालेलुया। शिर जहिले पनि माथि हुन्छ। म सोध्छु क्या, सबभन्दा ठुलो जनावर के हो? हात्ती। हात्तीको शिर ठाडो हुँदैन है, झुकेको हुन्छ। थाहा छ किन? हात्तीको चाहिँ त खुट्टा यसो हुन्छ नि त, मान्छेको मात्रै दुईटा खुट्टा हुन्छ, मान्छे मात्रै शिर ठाडो गरेर हिँड्न सक्छ, कोही पनि हिँड्दैन। अनि सोलोमन राजाले भनेको छ भाले पनि हिँड्छ भनेर। हालेलुया। छ भनेको भाले पनि शान देखेर हिँड्छ भनेर। त्यही कारण याद गर्नुहोस्, हामी त वास्तवमा नि शिर ठाडो पारेर हिँड्ने मान्छेहरू हो। हाम्रो शिर निहुरिनु हुँदैन, रोग आयो भने शिर निहुराउनु हुँदैन, यीशुको नाम हटिजा भन्ने हो। हालेलुया, हालेलुया। डराउनु भयो भने नि मर्नुभन्दा अगाडि बारम्बार मर्नुहुन्छ, डराउनु हुँदैन। हालेलुया। किनभने परमेश्वरले हामीलाई डरको आत्मा दिनुभएको छैन। रोग लाग्यो भने येशूको नाममा जा भन्ने तपाईँको अधिकार हो।
Yes.
त्यो तपाईँले भन्नु नै पर्ने हुन्छ। Hallelujah. I will not die, I will live long. म मर्दिनँ, जिउनेछु, परमेश्वरको आश्चर्य कर्मको घोषणा गर्नेछु। हालेलुया, हालेलुया। यस चट्टानमाथि म मेरो मण्डली खडा गर्नेछु र नरकको ढोकाहरू यो माथि विजय हुने छैन। हालेलुया। नरकको कुनै पनि स्पिरिटहरू, कुनै पनि रोगहरू, दुर्घटनाहरू, मृत्युको आत्माहरू मण्डलीमाथि विजय हुने छैन।
Amen.
तर यसको लागि तपाईँले अधिकारलाई युज गर्नुपर्ने हुन्छ। Hallelujah. Sickness, disease leave my body. कि त जा कि त रेन्ट तिर। उसले रेन्ट पनि तिरेको छैन, किन राख्ने? हालेलुया। प्लिज शैतानको विरोध गर्नुहोस् र त्यो तपाईँबाट भाग्नेछ।
Yes. Amen.
टाँसेर बस्नेछ भनेन, विरोध गर र त्यो तँबाट भाग्नेछ। येशूको नाममा गरिबी मेरो घरदेखि निक्लेर जा भन्नुहोस् येशूको नाममा।
Amen.
जब जोल अस्टिनको बुवालाई अत्यन्तै गरिबीले गाह्रो पारेको हुन्छ, जोन अस्टिनलाई, उहाँको बुवाको वचन एकदमै, उहाँको एउटा किताब थियो आश्चर्यकर मुखियामा छ भन्ने। जोल अस्टिनको बुवा खतरा प्रचारकहरू हो। एकचोटि अति नै भएछ गरिबीले गर्दाखेरि, अनि ढोकामा गएर छोरालाई, बुढीलाई, उसको सायद छोरी पनि थियो होला, ढोका खोलेर चारजना भएर भनेको अरे। यो उहाँको गवाही छ, मैले सुनेको। खुट्टाले यसो गरेर यीशुको नाममा गरिबी निस्केर जा, गरिबी निस्केर जा, गरिबी निस्केर जा, गरिबी निस्केर जा, घन्टौँ घन्टौँ भनेको अरे। गरिबीले वाक्कै लगाएर त्यहाँदेखि उपरान्त गरिबी फर्केर आएन अरे।
Amen.
सहेर नबस्नुहोस्, रोगलाई, बिमारीलाई, समस्यालाई हटिजा भन्नुहोस् नासरतको येशूको नाममा। आमेन। तिमीहरू सधैँ टुप्पोमा हुनेछौ, कहिले फेदमा पर्ने छैनौ। जुनै ठाउँमा गए तापनि तपाईँ सधैँ टुप्पोमा, फेदमा होइन, शिरमा, पुच्छर होइन, आशिषमा, श्रापमा होइन, समृद्धिमा, गरिबीमा होइन, सुस्वास्थ्यतामा, रोगमा होइन, लामो आयुमा, अल्प आयुमा होइन, सुरक्षामा, दुर्घटनामा होइन। यो चाहिँ के हो? यो चाहिँ आशिष हो।
Yes, amen, amen.
यसैलाई आशिष भन्छ।
Yes.
यो पनि बुझ्नु भएन भने आशिष भनेको के हो? आशिष भनेको मेरो विश्वासी तपाईँको भलो होस् भनेको बुझ्नुपर्ने हुन्छ। हामीले बुझ्नु पर्ने हुन्छ। हामी आशिषित मान्छे हौ, हामी श्रापित मान्छे होइनौ। आमेन। भन्नुहोस् त, म आशिषित मान्छे हो, म श्रापित मान्छे होइन। सहने किन? सहने किन क्या? सहने किन? साँच्चै भनेको सहने किन? शैतानलाई सहने किन? रोगलाई सहने किन? गरिबीलाई सहने किन? मान्छेलाई हामी सहँदैनौँ नि, फुटाउनु मन लाग्छ नि, हान्नु मन लाग्छ नि, पट्किने गरे, बङ्गरा झर्ने गरे, अलिकति मन दुखाओस् त रिस उठ्छ नि, चुरमुर चुरमुर हुन्छ नि। बाइबलले भनेको छ नि, सकेसम्म सबैलाई सहने गर भनेर। जसलाई सहने गर भने उसलाई सहँदैनौ, जसलाई विरोध गर भने उसलाई सहन्छौ। यहाँ ठिक उल्टो छ। मान्छेलाई सहनुपर्छ, शत्रु ऊ होइन, उसलाई कुनै शक्तिले चलाइराखेको मात्रै हो। त्यो याद गर्नु होला, शैतानलाई सहनु हुँदैन। आमेन। शैतानलाई सहनु हुँदैन। अब यहाँनिर हेर्नुहोस्, एकजना व्यक्ति छ बाइबलमा अब्राहम भन्ने। जुन अब्राहम भन्ने व्यक्तिले नि परमेश्वरको आशिषमा भरोसा गरेको छ। उत्पत्तिको पुस्तक 14 अध्यायको 21 देखि यसो भन्छ, तब सदोमको राजाले अब्राहमलाई भने, मलाई मानिसहरू मात्र दिऊ, तर धन माल चाहिँ तिमी नै राख्नु। तर अब्राहमले सदोमका राजालाई भने, स्वर्ग र पृथ्वीको परमप्रभु सर्वोच्च परमेश्वरमा मैले यसरी शपथ खाएको छु कि एउटा धागो अथवा जुत्ताको फित्ता वा तपाईँको कुनै पनि थोक म लिने छुइनँ। नत्र त मैले अब्राहमलाई धनी तुल्याए भनेर तपाईँले भन्नुहुनेछ। भन्नुहोस् त, नत्र त मैले आफ्नो नाम बोनीलाई धनी बनाए भनेर तपाईँले भन्नुहुनेछ। याद गर्नुलाई मेरो विश्वासीहरू, पत्नीहरू पतिको तपाईँकै हो, पतिको कमाइमा तपाईँको फुल अधिकार छ, त्यति मात्रै हो। अनि बाबुआमाको कमाइमा बच्चाको पनि अधिकार त्यति मात्रै हो। त्योभन्दा बाहिरको व्यक्तिको आश पनि नगर्नुहोस्, नमाग्नुहोस् पनि, छोडिदिनुहोस्। काका होला, मामा होला, छोडिदिनुहोस्। एक दिन तपाईँलाई मुटु फुट्ने गरी भन्छ, ठुलो कुरा गर्छेस्, तँलाई म यो दिएको होइन र। थाहा थियो अब्राहमलाई, अहिले त यो राजाले दिन्छु भन्यो, तर भोलि यसले मलाई फेरि मजाले भन्छ। त्यही कारणले याद गर्नु होला। भन्नुहोस् त, म कुनै मान्छेमाथि भरोसा गर्दिनँ, म कुनै मान्छेमाथि भरोसा गर्दिनँ। मान्छेले दियो भने भोलि मलाई भन्नु भन्छ। हालेलुया। त्यही कारण सुन्नु होला, मान्छेलाई माग्ने काम, मान्छेको सामने हात फैलाउने काम कहिले गर्नु हुँदैन। हामीलाई परमेश्वरले दिनुभएको छ, आफ्नै हात खुट्टा छ हाम्रो, आफै कमाउने आफै रमाउने। आमेन। अब्राहमले परमेश्वरको आशिषमा भरोसा गर्यो। अब अर्को पोइन्ट लेख्नुहोस्, काम नगर्नु भनेको होइन, तर विश्वासीले परमेश्वरको आशिषसँग जोडिनु पर्ने हुन्छ। उत्पत्तिको पुस्तक 3 अध्यायको 17बाट पढ्छु। त्यसपछि आदमलाई उहाँले भन्नुभयो, तैँले तेरो पत्नीको कुरा सुनेर मैले नखानु भनेको रुखको फल खाएको हुनाले भूमि तेरो कारण श्रापित भएको छ। तेरो जीवनभरि दुःखसँग त्यसको उब्जनी तैँले खानेछेस्। त्यसले तेरो निम्ति काँडा र सिउडीहरू उमार्नेछ र तैँले खेतको सागपात खानेछेस्। माटोमा नफर्कुन्जेल तेरो निधारको पसिनाले कमाएको। भन्नुहोस् त, तेरो निधारको पसिनाले कमाएको, तेरो निधारको पसिनाले कमाएको। अब म भन्छु है, तेरो निधारको पसिनाले कमाएको भोजन तैँले खानेछेस्, किनकि माटैबाट तँ निकालेको थिइस्, तँ माटै होस् र माटैमा फर्किजानेछेस्। परमेश्वरले थाहा छ आदमलाई के भन्नु, जब आदमले पाप गर्यो नि, तैँले निधारको पसिनाले कमाएर भोजन खानेछेस् भन्नुभयो। आजको दिनसम्म मान्छेले त्यही गर्नुपर्छ होइन, निधारको पसिना चुहाउनुपर्छ, दुःख गर्नुपर्छ, हड्डी खियाउनुपर्छ, तर यो चाहिँ आदमले पाप गरेको कारणले आएको श्राप हो। आदमले पाप गर्नुभन्दा अगाडि परमेश्वर यो भन्नुभएको थिएन, जस परमेश्वरले अदनको बगैँचा गोडमेल गर, हेरचाह गर भन्नुभएको थियो। तर जब आदमले पाप गर्यो नि, अब चाहिँ श्राप आयो। श्राप दिने परमेश्वरले होइन, आदमले श्राप ल्यायो, किनकि पापले चाहिँ श्रापलाई एट्र्याक्ट गर्छ। अनि परमेश्वरले भन्नुभयो, हेर त आदम, तैँले पाप गरेको कारणले पृथ्वी जमिन तेरो कारणले श्रापित भएको छ। अब यसले काँडा उमार्छ, सिउडी उमार्छ, बुझिनस्, अब बुझ्छेस्। अनि उहाँले उल्था गर्नुभयो, तैँले जीवनकालभरि निधारको पसिना कमाएर, पसिना बगाएर तैँले खानुपर्नेछ। आज पनि संसारमा यही अवस्था छ। भन्नुहोस् त, तैँले निधारबाट पसिना चुहाएर, हड्डी खियाएर, दुःख गरेर, धेरै कष्ट गरेर भोजन कमाउनु पर्नेछ। यो कसले गर्दा भएको? आदमले के गरेर भएको? पाप गरेर भएको। तर आज म तपाईँलाई अर्को आशिषको कुरा बताउन चाहन्छु। आदमले पाप गरेर अदनको बगैँचामा ल्याएको श्रापलाई यीशु ख्रीष्टले गेतसमनीको बगैँचामा तोडिदिनु भएको छ।
Yes. Amen.
यीशु ख्रीष्टले केवल मुक्ति मात्रै किन्नु भएको होइन, पापको क्षमा मात्रै किन्नु भएको होइन, चङ्गाई पनि किन्नु भएको, त्यो मात्रै होइन, परमेश्वरले यो श्रापबाट पनि किन्नु भएको छ यीशुको रगतद्वारा। अब यदि कोही ख्रीष्ट येशूमा छ भने, कोही नयाँ सृष्टि हो भने उसले हड्डी नै ख्याउनु पर्छ भन्ने होइन, फेरि काम नगर्नु भनेको होइन, काम चाहिँ गर्नुपर्छ, तर उसलाई परमेश्वरको ब्लेसिङले ओभरटेक गर्न थाल्छ।
Yes.
हालेलुया। ओभरफ्लो हुन थाल्छ। हालेलुया।
Amen.
थाहै नपाइकन कता कताबाट परमेश्वरले उसलाई जुटाउन थाल्नुहुन्छ। यो चाहिँ ब्लेसिङ हो। हालेलुया। लुकाको पुस्तक 22 अध्यायको हामी हेर्नेछौँ। लुका 22 भर्स 39 देखि हेर्नेछौँ। यहाँ यसो लेखेको छ, बाहिर निस्केर सदा चाहिँ उहाँ जैतुन डाँडामा। यदि तपाईँले मत्तीको पुस्तक 26 अध्याय, मर्कुसको पुस्तक 14 अध्याय हेर्नुभयो भने यो चाहिँ वास्तवमा चाहिँ गेतसमनी बगैँचा भनेको। उहाँ जैतुन डाँडामा जानु भएर उहाँको चेलाहरू उहाँको पछि पछि लागे। भन्नुहोस् त, चेलाहरू येशूको पछि पछि लागे, येशू चाहिँ अघि अघि हिँड्नुभयो। चेला चाहिँ पछि पछि हिँड्नुपर्ने हुन्छ, अघि अघि होइन। भन्नुहोस् त, म चेला हो, म येशूको पछि पछि हिँड्नुपर्ने हुन्छ, येशू चाहिँ मेरो अघि अघि। अहिले त यस्तो जमाना आएको छ, अहिले त यीशुलाई पो हिँडाउँछ। यीशु टिकटकमा एक हानिदिउँ न, यीशु आउँदैन आज बेलुका फ्री फायर खेलिदिउँ न, यीशु जाउँ आज त फ्राइडे हो, नयाँ फिल्म चलेको छ हेर्नु गइदिउँ न, यीशु आज त बर्थडे हो यसो गरेर हुक्का सुक्का हानिदिउँ न, यीशुलाई पो हिँडाएको त पछाडि पछाडि। यो त भएन त। यीशु गुरु हो, विश्वासी चेला हो। गुरु जहिले पनि अगाडि हुन्छ, चेला चाहिँ पछि पछि हिँड्छ। हालेलुया। तपाईँले यीशुलाई तपाईँको पछाडि हिँडाउनु खोज्नुभयो भने एक नम्बर कुरा यीशु हिँड्नु हुँदैन, तपाईँ अलपत्र पर्नुहुन्छ। तर तपाईँ चाहिँ यीशुको पछि पछि हिँड्नुभयो भने नि तपाईँको फलिफाप हुन्छ, तपाईँको उन्नति हुन्छ, तपाईँको समृद्धि हुन्छ, तपाईँको प्रगति हुन्छ। अनि यदि तपाईँलाई परमेश्वरले आशिष दिनु चाहनुभयो भने नि बाइबलले यसो भन्छ, यदि मैले ढोका खोल्छु भने कसैले पनि बन्द गर्न सक्दैन। हालेलुया, हालेलुया। त्यस ठाउँमा पुगेपछि यीशुले चेलाहरूलाई भन्नुभयो, तिमीहरू प्रार्थना गरिरह र परीक्षामा नपर। भन्नुहोस् त, प्रार्थना गर, परीक्षामा नपर। प्रार्थना गर, परीक्षामा नपर। के गर अरे? केमा नपर अरे? यसको मतलब के हो? जो प्रार्थना गरेन गयो, परीक्षामा पर्यो। प्रार्थना गर्नुहोस्। उहाँ तिनीहरूबाट 30 मिटर पर गएर घुँडा टेकी प्रार्थना गर्नुभयो, हे पिता, तपाईँको इच्छा भए यो कचौरा हटाइदिनुहोस्, तर मेरो इच्छा होइन, तपाईँकै इच्छा पुरा होस्। भन्नुहोस् त, तर मेरो इच्छा होइन, तपाईँकै इच्छा पुरा होस्। मेरो इच्छा होइन, तपाईँकै इच्छा पुरा होस्।
मेरो मम्मीको इच्छा, मेरो ड्याडीको इच्छा, मेरो दिदी भेनाको इच्छा, मेरो वाइफको इच्छा चाहिँ म अस्ट्रेलिया जानु थियो। आजभन्दा 10 वर्ष अगाडि अस्ट्रेलिया गएको थिएँ भने सायद अहिले मसँग नेपालमा केही न केही त हुन्थ्यो होला सम्पत्तिहरू। मैले मेरो परिवारको इच्छा पुरा गरेको भएँ, तर मैले अस्ट्रेलिया क्यान्सल गरिदिएँ। मैले भने म उहाँको इच्छा पुरा गर्छु।
Yes.
आज म यहाँ छु, सेवकाई गर्दैछु, वचन बोल्दैछु, स्टेटले बताउन चाहन्छु मलाई परमेश्वरले भोकै राख्नु भएको छैन। जब हामी उहाँको इच्छामा आफ्नो जीवन सुम्पिन्छौँ भने नि तपाईँको इच्छा उहाँले पुरा गर्नुहुन्छ।
Yes.
तर तपाईँ सुरुमै आफ्नो इच्छा पुरा गर्नुहुन्छ भने तपाईँको इच्छा पुरा गर्दा गर्दै तपाईँले उहाँको इच्छा बिर्सिनुहुन्छ, अनि उहाँको इच्छा तपाईँले बिर्सिनु भयो भने नि तपाईँको इच्छा पनि हराउँदै जान्छ, सक्यो। किनभने बाइबलले भन्छ उहाँभित्र हामी चलखेल गर्छौँ, उहाँभित्र हामी जिउँछौँ, उहाँमै हाम्रो अस्तित्व छ।
Yes, amen.
यही भनेको छ बाइबलमा, यीशुभित्रै हाम्रो अस्तित्व छ। यीशु बाहिर बोनी तामाङ ड्रग एडिक्ट हो, यीशु बाहिर बोनी तामाङ कट्टी बोकेर हिँड्ने गुन्डा थियो। मैले मेरो बुढीको दाइलाई काट्नुको जेल बसेको मान्छे हो। तर यीशुभित्र त्यो होइन, म अब म त्यो होइन, अब म गुन्डा होइन, म एडिक्ट होइन, म ड्रग एडिक्ट होइन, म धर्मी मान्छे हो।
Yes.
अब म रिसाउनु, झगडा गर्नु, बदला लिनु, बाँच्नु सुहाउँदैन मलाई, किनकि यीशुमै चलखेल गर्छु, यीशुमै जिउँछु, यीशुमै मेरो अस्तित्व छ। Hallelujah, hallelujah, hallelujah.
Amen. Hallelujah. Hallelujah.
So सुन्नु होला, हे पिता मेरो इच्छा होइन, तपाईँको इच्छा पुरा होस्। 44 पद, अत्यन्त दुःखमा परेर आग्रहपूर्वक उहाँ प्रार्थना गर्नु लाग्नुभयो र उहाँको पसिना रगतको ठुला ठुला थोप्ला जस्तै जमिनमा खसिरहेका थिए। भन्नुहोस् त, पसिना रगतको ठुला ठुला थोप्ला जस्तै जमिनमा खसिरहेका थिए।
पसिना रगतको ठुला ठुला थोप्ला जस्तै
यो कस्तो पसिना हो? रगत जस्तै खसिरहेको थियो अरे। यो चाहिँ एक्ज्याक्टमा यीशुको रगत निस्किएको थियो पसिनाको रूपमा। अनि त्यो रगत थाहा छ कहाँ चुहियो? माटोमा चुहियो, जमिनमा चुहियो, जमिनमा चुहियो। किनभने अदनको बगैँचामा पाप गरेर परमेश्वरले स्वयं भन्नुभयो, तेरो कारणले जमिन श्रापित भएको छ, अब दुःख गर्नु तैँले पर्ने भयो। आदम, तैँले मेरो कुरा किन मानेनस्? जिन्दगीभर तैँले खानुको लागि तैँले कष्ट गर्नुपर्ने भयो, पसिना बगाउनु पर्ने भयो, तैँले हड्डी ख्याउनु पर्ने भयो। त्यो श्रापलाई यीशुले गेत्सेमनेको बगैँचामा आशिष बनाइदिनु भयो।
Amen.
अब त्यो गर्नु पर्दैन, अब बस तँलाई मेरो आशिषले ओभरटेक गर्छु।
Yes, amen.
Hallelujah, hallelujah.
Amen. Amen.
My blessing will overtake you. Overflow. Hallelujah, overflow. Hallelujah, overflow.
Amen.
Hallelujah, overflow, overflow, overflow.
Yes.
फेरि काम नगर्नु भनेको होइन, अल्छी बन्नु भनेको होइन। काम गर्नु, जब गर्नुहोस्, बिजनेस गर्नुहोस्, कमाउनुहोस्, तर परमेश्वरको आशिषमा कनेक्ट हुनुहोस्। कसरी हुने आशिषमा कनेक्ट? अन्तिम कुराहरू केही कुरा भन्छु, याद गर्नुहोला। व्यवस्थाको पुस्तक 8 अध्यायको 17 देखि 18 पदमा भन्छ, तिमीहरूले मनमा सोचौला कि हाम्रो बल र शक्तिले धन कमाए भनेर, तर त्यसो होइन। तिमीहरूका परमप्रभु परमेश्वरलाई सम्झ, किनकि तिमीहरूलाई धन कमाउने शक्ति उहाँले नै दिनुहुन्छ।
Yes, amen.
तपाईँ जतिसुकै धनी भए तापनि, तपाईँलाई परमेश्वरले आशिष दिँदै गरेको भए तापनि तपाईँको मनमा कहिले पनि घमण्ड नआओस् कि मैले कमाएँ, मैले जमाएँ, मैले दुःख गरेँ। हो, दुःख गर्नु ठिक छ, त्यो ठाउँमा छ, तर परमेश्वरले तपाईँको हात र खुट्टा चलिराखेको छ, तपाईँको मुटु धड्किराखेको छ, तपाईँ सास फेर्दै हुनुहुन्छ, पैसा पो तपाईँले कमाउनु सक्नुहुन्छ त। लाइफ तपाईँले किन्नु पाउनुहुन्न नि त, सास तपाईँले किन्न पाउनुहुन्न नि त, महँगो छ। अस्ति कोरोनाको लकडाउनमा कस्तो भयो, एक त्यो सिलिन्डर महँगो पर्यो, कस्तो हाहाकार भयो। त्यो बेलामा थाहा पाए मान्छेले सासको महत्त्व। परमेश्वरले यत्रो वर्षौँ वर्ष फ्रीमा सास दिनुभएछ। हालेलुया। म 35 वर्ष पुगेँ, अब 36 को पासमा छु। आजको दिनसम्म मलाई परमेश्वरले सासको पैसा दियो भन्नुभएको छैन। तर जब कोरोना मान्छेलाई लाग्यो नि, एक सिलिन्डरको यति तिर्नै पर्यो। त्यही कारण याद गर्नु होला, परमेश्वरले तपाईँलाई स्वस्थ राख्नु भएको छ।
तपाईँ काम गर्दै हुनुहुन्छ, तपाईँको किडनी, लिभर, मुटु, कलेजो, फोक्सो, ब्लड ठाउँमा छ, तपाईँको भेन, तपाईँको सेल्सहरू राम्रो छ, तपाईँ आँखा देख्नुहुन्छ, तपाईँ क्रिएटिभिटी हुनुहुन्छ, तपाईँ नाच्नुहुन्छ, तपाईँ धेरै राम्रो बोल्नुहुन्छ। यो कसले गर्दा भएको? उहाँले गर्दा,
Yes, amen.
उहाँले दिनुभएको। याकुबले यसो भनेको छ, एकजना मान्छेले चाहिँ नि त ठुलो भकारी बनायो अरे। के बनायो अरे?
भकारी।
भकारी बनाएर उसले भन्यो अरे, अब जिन्दगी भरिलाई पुग्ने धान राख्छु, मोज गर्छु, मजा गर्छु भन्छ। अनि परमेश्वरले उसलाई भन्नुहुन्छ, ए मूर्ख, यदि तेरो प्राण आजै खोस्यो भने के गर्छस्? तेरो भकारीको धान कहिले खाइदिने? त्यही याद गर्नु होला। काम गर्नुहोस्, कमाउनुहोस्, आशिषित बन्नुहोस्, धन कमाउनुहोस् र धन नहुनेलाई दिनुहोस्, सहायता गर्नुहोस्, तर जीवनमा कहिले पनि घमण्ड नगर्नुहोस्। म बोल्छु नि, म पहिला भकभकेर बोल्थेँ, बो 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 नाम पनि भन्नु आउँदैन थियो। यो उहाँले गर्दा भएको। तपाईँ मध्ये कसैलाई गिटार बजाउनु आइरहेको छ नि, तपाईँ भन्नुहुन्छ होला होइन सिकेर आएको, ठिक छ, तपाईँले सिक्नुभयो मैले माने, तर तपाईँलाई गिटार नै बजाउने मन चाहिँ किन भयो त? किनकि परमेश्वरले तपाईँलाई गर्व देखेर त्यो गिफ्ट हालिदिनु भएको थियो।
Yes.
Salina, तिमी चाहिँ संसारमा गएर गिटार बजाउनु भनेर, गाउनु भनेर, पर्मिला संसारमा गएर बोल्नु भनेर, तपाईँको लाइफमा तपाईँलाई जे पनि तपाईँको गिफ्ट होस्, तपाईँको ट्यालेन्ट होस् नि, गड गिफ्ट भन्छ नि मान्छेले, गड गिफ्ट, गड गिफ्ट परमेश्वरले दिनुभएको वरदान हो। हालेलुया, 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 हालेलुया। धन आउँदै गर्दा, धन कमाउँदै गर्दा, धनी हुँदै गर्दा पहिलो कुरा परमेश्वरलाई महिमा गर्छु, आफूमा घमण्ड गर्दिनँ। दोस्रो कुरा धन नहुने मान्छेहरूलाई सहायता गर्छु। नम्बर 2 दशांश निरन्तर हाल्ने बानी गर्नुहोस्। वर्षमा एकपटक मात्र होइन, निरन्तर निरन्तर निरन्तर। मलाकीको पुस्तक 3 अध्यायको 10 देखि 12 पदमा यसो भन्छ, सम्पूर्ण दशांश ढुकुटीमा ल्याऊ। कति अंश अरे?
सम्पूर्ण।
9 अंश होइन नि, 8 अंश होइन नि, सम्पूर्ण, ताकि मेरो घरमा भोजन रहोस्। यसमा मलाई जाँचेर हेर। भन्नुहोस् त, यसमा मलाई जाँचेर हेर। मनोज, बाइबलमा हजारौं पटक परमेश्वरले हामीलाई जाँच्ने कुरा गरेको छ। एकपटक मात्रै हामीले उहाँलाई जाँच्ने कुरा गरेको छ। हामीले पनि परमेश्वरलाई जाँच्नु पाउँछौँ। दशांश दिएर जाँच्नुहोस् कि उहाँले तपाईँलाई आशिष दिनुहुन्छ कि हुन्न भनेर। हालेलुया। यसमा मलाई जाँचेर हेर, परमप्रभु भन्नुहुन्छ, म स्वर्गका ढोकाहरू झ्याल होइन, किनकि झ्याल ढोकाभन्दा सानो हुन्छ, ढोका ठुलो हुन्छ, ढोका ठुलो हुन्छ, झ्याल सानो हुन्छ। ढोका ढोकाहरू मतलब तपाईँको डिमान्ड भन्दा पनि सप्लाई हाई हुन्छ भनेको।
Wow.
हालेलुया।
Yes.
तपाईँको माग भन्दा उहाँको पूर्ति हाई हुन्छ, तपाईँको डिमान्ड भन्दा उहाँको सप्लाई हाई हुन्छ, ओभरफ्लो हुन्छ। हालेलुया। मेरो कचौरा भरिएर पोखिन्छ। म स्वर्गका ढोकाहरू उघारेर पर्याप्त ठाउँ पनि नहुने सम्मका यति दिन्छु, यति दिन्छु, यति दिन्छु नि, ठाउँ बनाउनु पर्ने हुन्छ राख्नुको लागि।
Yes.
आशिष तिमीहरूमाथि वर्षाउँछु वा वर्षाउँदिन, मलाई जाँचेर हेर, म तिमीहरूको अन्न बाली सोहा पानी रोग निको पारिदिनेछु। तिमीहरूको बारीमा भएका दाखका बोटका फलहरू कहिले झर्ने छैन। धेरै पटक नि हामीले महिनामा कति पैसा कमाउँछौँ होइन, तर समस्या के हुन्छ भने नि पैसा कता कता सकिन्छ। कहिले छोरो कुन बाटोमा हिँडिदिन्छ, कहिले रोग लाग्दिन्छ, कहिले एक्सिडेन्ट हुन्छ, यो हुन्छ त्यो हुन्छ। कमाइ त भइरहेको छ महिनाको 2 लाख 3 लाख ठिक छ, तर सेभ भएको छैन। किनकि चुइने बाटो धेरै भयो क्या। डोकामा दुध दुहेर त जम्मा हुँदैन नि त, आउनु त आइरहेको छ आउनु महिनाको 2 लाख, तर के भयो भने खर्च धेरै भयो क्या। नसोचेको दुर्घटना भयो, नसोचेको मान्छे बिमारी भयो त के भयो भयो, पैसा त छ त कमाएको बच्दैन त। यहीँ भन्छ परमेश्वरले, तिमीहरूको अन्न बाली स्वाहा पानी रोग निको पारिदिनेछु।
Yes.
Unnecessary खर्चहरूलाई परमेश्वरले काटिदिनुहुन्छ, ब्लक गरिदिनुहुन्छ।
त्यो डोकोको त्यो दुलो टालिदिनुहुन्छ। डोकोको दुलो टाल्यो भने डोको ठुलो भकारी हुन्छ फेरि, किनकि डोकोको साइज ठुलै हुन्छ। हालेलुया। जब तपाईँ दशांश हाल्नुहुन्छ नि, परमेश्वरले तपाईँको लाइफको अनवान्टेड अननेसेसरी एक्सपेन्सेस, खर्चहरू, तपाईँको आर्थिकमा एट्याक गर्ने दुष्ट आत्माहरू, समस्याहरू, सङ्कटहरूलाई परमेश्वरले नि बन्द गरिदिनुहुन्छ।
Amen.
हालेलुया। तर मनमा फेरि यही प्रश्न छ, उमेर 55 हो, दिल त बचपन छ नि त, महिनै दशांश त जाँचेर हेर्नुहोस्, यो पालि कति कमाउनु भयो, पुगेन होला नि, चुहियो, धेरै चुहियो होला नि, यो महिना जाँचेर हेर्नुहोस्। Let's bring all your tithe and offering in his store house. Hallelujah. लिएर हेर्नुहोस्, एकपटक होइन, दुई पटक होइन, तीन पटक होइन, बारम्बार लिएर हेर्नुहोस्, जाँचेर उहाँलाई, उहाँले स्वर्गको ढोकाहरू उगारेर। हालेलुया, हालेलुया, हालेलुया। यो मेरो गवाही हो, 10 वर्ष भयो, एक दिन पनि चुकेको छुइनँ। कहिलेकाहीँ कन्फ्युज हुन्छु, हाले कि हालिनँ भनेर। जब कन्फ्युज हुन्छु नि, ए हाले भनेर चित्त बुझाउँदिनँ, अर्को हालिदिन्छु, किनकि मलाई त्यो ब्लेसिङ चाहिएको छ। हालेलुया। किनकि मान्छेको अगाडि हात म कहिले फैलाउँदिनँ, किनकि मान्छेले नि 10,000 दियो भने नि 1 लाखको भन्छ, 1 लाखको भन्छ। तर परमेश्वरले दिनुभयो भने नि उहाँले केही पनि भन्नुहुन्न, श्री म तिमीसँग प्रसन्न छु भन्नुहुन्छ। हालेलुया, हालेलुया, हालेलुया। अन्तिम चाहिँ दाखको बोटसँग तपाईँ जोडिनु पर्ने हुन्छ। यूहन्नाको पुस्तक 15 अध्यायको 5 पदमा यसो भन्छ, दाखको बोट म हुँ, तिमीहरू चाहिँ हाँगाहरू हौ। यदि कोही ममा रह्यो भने र म त्यसमा रहेँ भने त्यसले धेरै फल फलाउनेछ, किनकि मबाट अलग रहेर तिमीहरू केही गर्न सक्दैनौ। भन्नुहोस् त, मबाट अलग रहेर तिमीहरू केही गर्नु सक्दैनौ। अन्तिम मेरो तपाईँलाई प्रश्न छ है, आँपको बोट, दाखको बोट भनेको त्यो बेलाको अब त्यहाँ दाखै बोट हुन्थ्यो, अहिले लु आँपको बोट, लु अम्बोको बोट, लु मेवाको बोट, हाँगा बोटमा भइन्जेल हरियो हुन्छ, बोटमा भइन्जेल हरियो हुन्छ। त्यही कारणले सुन्नुहोस् है, हाँगा चाहिँ नि त रुखमा जोडिएर बसेको बेलामा हरियो हुन्छ, जब हाँगा रुखदेखि अलग हुन्छ नि मर्न थाल्छ। मान्छेले पोको पार्छ, सक्यो भने छेउमा लगेको चुलोमा हालिदिन्छ बाल्नुको लागि। यीशुले पनि त्यही भन्नुभयो। त्यही कारण हामी चाहिँ दागको बोटमा जोडिनु पर्ने हुन्छ। हालेलुया। उहाँको वचनलाई मान्नुपर्ने हुन्छ, उहाँको आज्ञालाई पालन गर्नुपर्ने हुन्छ, मानिसहरूलाई प्रेम गर्नुपर्ने हुन्छ, गरिबहरूलाई सहायता गर्नुपर्ने हुन्छ। हालेलुया। उहाँको वचनलाई मान्नुपर्ने हुन्छ। त्यही कारणले म मेरो विश्वासीहरू तपाईँलाई बताउन चाहन्छु, जो परम प्रधानको शरणमा बास गर्दछ त्यो मानिस सर्वशक्तिमानको छत्र छायामुनि रहन्छ। हालेलुया। सो दाखको बोट यीशु हुनुहुन्छ, यीशुमा जोडिनुहोस्, बुद्धिमानी हाँगा बन्नुहोस्, मूर्ख हाँगा नबन्नुहोस्, रुखदेखि भाग्नु नखोज्नुहोस्। यीशुले भन्नुभयो, दुईजना मान्छेले घर बनायो, एउटा मूर्ख मान्छेले बालुवामाथि घर बनायो अरे, हावा आयो, आँधी आयो, हुरी आयो, भुइँचालो आयो, गयो। अर्कोले पनि घर बनायो अरे, चट्टानमाथि घर बनायो अरे, ढुङ्गामाथि घर बनायो अरे, हावा आयो, आँधी आयो, हुरी आयो, घरलाई केही पनि भएन अरे। त्यो चट्टान चाहिँ स्वयं यीशु ख्रीष्ट हुनुहुन्छ। हालेलुया, हालेलुया, हालेलुया। त्यो चट्टानमा घर बनाउनुहोस्, दाखो बोटमा जोडिनुहोस्, काम गर्नुहोस्, परिश्रम गर्नुहोस्, कमाउनुहोस्, तर आफ्नो कमाइमाथि डिपेन्ड नहुनुहोस्, परमेश्वरको ब्लेसिङमा जोडिनुहोस्। अनि परमेश्वरको ब्लेसिङले तपाईँलाई चाहिँ ओभरफ्लो गर्नेछ। आमेन। हुन्छ।